अनि यहाँ चन्द्रगिरीको विकृति देखिहाल्नुभयो। त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले नै 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो। अनि अब 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, जब हिमालमा पानी छैन, नदीमा पानी छैन। चाहिँ हामी नितान्त गलत तरिकाले गइरहेको छौँ। यो केबल कारको कुरो चाहिँ नि बन्द हुनुपर्छ र अब यसलाई चाहिँ यति ठुलो रूप लिइसकेको र त्यहाँ श्रृङ्खलाबद्ध आन्दोलनका कुराहरू भइरहेको अवस्थामा संरक्षण क्षेत्रलाई राष्ट्रले चाहिँ स्थानीय जनतालाई सुम्पिसकेको, तपाईँहरू मालिक, तपाईँहरू संरक्षक, तपाईँहरू अभिभावक र यो क्षेत्रको व्यवस्थापन संरक्षण गर्ने सम्पूर्ण सर्वाधिकार सम्पन्न तपाईँहरू हो भनेर सुम्पिसकेको अवस्था हो। र यो चाहिँ अहिले विश्वको सबभन्दा प्रख्यात प्रसिद्ध चाहिँ नि पिपुल्स पार्टिसिपेटरी एप्रोच हो कन्जर्भेसनको। तर त्यति गरिसकेपछि जनतालाई दिइसकेको सम्पत्तिमा फेरि राज्य जानु, केन्द्र जानु र अनि त्यसलाई डिगजेट गरेर बाहिर निकाल्नु, ठुलो ल्यान्डस्केपलाई डिगजेट गरेर बाहिर निकालिएको छ। करिब करिब 25 वर्षको इतिहास छ, 25 वर्षदेखिको अभ्यास हो है। म सर्वोच्च अदालतमा जाने र सर्वोच्चबाट त्यसलाई चाहिँ नि स्टप गर्ने अन्तरिम आदेश ल्याउने साथीहरूलाई बडो कठिनसँग जानुभयो उहाँहरूलाई यति बेर म स्मरण गर्न चाहन्छु, सम्मान सलाम भन्न चाहन्छु। र भर्खरै हामीलाई एउटा ऐतिहासिक फैसला गरिदिएको छ सम्मानित सर्वोच्च अदालतले कि निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रमा पूर्वाधारहरू केबल कार, हाइड्रो, सडक, हेलिप्याड र होटलहरू लान पाइँदैन भनेर उहाँहरूले बनाइदिनु एउटा फैसला गरिदिनु भएको छ। यसलाई हामीले ऐतिहासिक फैसला भनेको छौँ। त्यो पुरानो फैसला र यो फैसला चाहिँ यो केबल कार खारेजीको लागि एउटा माइलस्टोन हो, कोसे ढुङ्गा हो। हामीले त्यसलाई समाउनु पर्छ र त्यो त्यति राम्रो चाहिँ फैसला आएको छ। यहाँनिर मैले यहाँ कालो कोट लाउने हामी सम्मानित वकिलज्यूको मुखबाट पनि आयो, धेरैको मुखबाट आयो, यो केबल कार मिसनमा प्रोजेक्टमा व्यापारीलाई शिरमा बोकेर नेपाली सेना हिँडेको छैन। मैले धेरै अध्ययन गरेँ, अनुसन्धान गरेँ, नेपाली सेना चाहिँ छैन। यसलाई नेपाली सेनालाई पनि जोडेर नहेरिदिन पनि मैले यहाँनिर अनुरोध गरेँ। अब केबल कारको बारेमा म हजुरहरूलाई अलिकति बताउँछु। केबल कार चाहिँ अहिले यहाँ चन्द्रगिरीमा हेर्नुहोस्, चन्द्रगिरीमा मल्टी स्टोरी बिल्डिङ बनाउने, क्यासिनो खोल्ने चाहिँ त्यो डिपिआरमा आयोजनामा थिएन। अनि मौलाकालीमा हिजो मात्रै सोधेँ मैले, 2 किलोमिटरको केबल कार लानलाई 8 किलोमिटरको भएभरको सालको रुख काटेर 8 किलोमिटरको सडक बनाइएको छ। जबकि 1 घन्टामा मान्छेहरू हाइकिङ ट्रेकिङ गरेर जान्थे, नारायणघाटका साथीहरूले स्वास्थ्य लाभ गर्थे, रमाइराखेका थिए। अहिले झिलिमिली पुरै डाँडाभरि छैन सायद तारे होटल बनाइएको छ र 7-8 किलोमिटर तमाम सालको रुखहरू काटिएको छ। त्यसको पनि अध्ययन अनुसन्धान हुन जरुरी छ। एउटा उदाहरण। अनि यहाँ चन्द्रगिरीको विकृति देखिहाल्नुभयो, त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले नै 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो। भनिन्छ एक थोक, गरिन्छ एक थोक। त्यसकारणले हामी त्यो भ्रममा नपरौँ। केबल कार आयो भने डिजास्टर हुन्छ, त्यसलाई मैले एटम बम भनेको छु र त्यो चाहिँ रोक्न पर्छ। अब राज्यको विकासको मोडलको हजुरहरूलाई म केबल कारसँग जोडिने चाहिँ भएको हुनाले म सानो कुरा राखेँ जुन अहिले व्यापक रूपमा आइराखेको छ। हामीले 86,000 मेगावाटको कथा सुन्यौँ अनि गुलियो खायौँ, गुलियो चटायो राज्यले। अब अहिले आएर 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, 15,000 निर्यात गर्ने, 13 बाँकी चाहिँ यहाँ आन्तरिक खपत गर्ने भनेको छ। आन्तरिक खपतको ठाउँै छैन। यो केबल कारसँग जोडिएर आएको यो एउटा चाहिँ चलखेल हो कि त्यो असम्भव छ 10 वर्षमा चाहिँ 33,000 मेगावाट निकाल्ने कुरो। अनि अहिलेसम्म जम्मा 3300 मेगावाट निकाल्ने, त्यो पनि 2700 प्राइभेटको, 700 सरकारी हो। अनि अब 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, जब हिमालमा पानी छैन, नदीमा पानी छैन। चाहिँ हामी नितान्त गलत तरिकाले गइरहेको छौँ। यो केबल कारको कुरो चाहिँ नि बन्द हुनुपर्छ र अब यसलाई चाहिँ यति ठुलो रूप लिइसकेको र त्यहाँ श्रृङ्खलाबद्ध आन्दोलनका कुराहरू भइरहेको अवस्थामा राज्य त्यहाँ पुग्नुपर्छ, वार्ता गरेर यसलाई।
यसमा के हो भने मैले भन्नुपर्ने कुरा के हो भने पाथिभरा यस अगाडिका वक्ताजीले भनिसक्नु भएको छ, पाथिभरा भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन गर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ। र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ, होइन? त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51 यहाँको 8 ले चाहिँ आफ्नो पहिचान अस्तित्व चाहिँ त्यहाँको स्थानीयले आदिवासी जनजाति त्यहाँका रैथानेहरूले चाहिँ संरक्षण गर्नु पाउँछ भन्ने कुरो संवैधानिक अधिकार प्रदान गरेको छ। अब मुकुमलुङको बारेमा किन यहाँ विरोध आइरहेको छ भन्ने कुरा आइरहेछ। पहिलो कुरो कानुनी र संवैधानिक अधिकार मात्र होइन, आज विश्वव्यापी आदिवासी सङ्गठनले पनि यसलाई संरक्षण गर्ने अधिकार दिएको छ। र यसमा नेपाल सरकारले मूलभूत कुरा बुझ्नुपर्ने के हो भने नेपाल सरकारले त्यस ठाउँमा बसोबास गर्ने रैथाने आदिवासी लिम्बू धार्मिक पवित्र स्थललाई सुरक्षा गर्नका लागि त्यहाँका जनताले साथ दिनुपर्नेमा एकजना निस्वार्थमा लागेका व्यापारीको साथमा राज्य नै लागेर त्यहाँको स्थानीय रैथानेहरूको छातीमा गोली, तिघ्रामा गोली ठोकेर आज चाहिँ टिचिङ हस्पिटलमा उपचार रहेको छ। गोली पनि छातीमा लागेर ढाडबाट निस्केर गएको छ। त्यसपछि गोली लागेको तुरुन्तै नेपालका विभिन्न यहाँ सरकारी माध्यमहरूबाट चाहिँ प्लास्टिकको गोली भनेर चाहिँ अफवाह फैलाइएको छ। यी कुराहरू चाहिँ आज आदरणीय पत्रकार महोदय समक्ष मैले यहाँ भन्नै पर्छ। यी बिरामीहरू 3 जना टिचिङ हस्पिटलमा रहेको छन् र यो सरकारको निर्मम दमन हो। सरकारले एउटा व्यापारीको साथ दिएर जनताको छातीमा गोली ठोक्यो भने हामी ताप्लेजुङवासी मात्र होइन, हामी मेचीदेखि महाकाली जनता एक भएर एकजुट भएर हाम्रो धर्मको पहिचानको सम्पदाको रक्षा गर्नु पर्छ। यो म मेचीदेखि महाकालीका जनताले हार्दिक आह्वान गर्न चाहन्छु। र अन्तमा यी घाइते 3 जना बिरामी चाहिँ सिकिस्त भएको हुनाले टिचिङ अस्पतालमा ल्याएको छ। उहाँहरूको स्वास्थ्य लाभको कामना। र अर्को कुरा के भने तपाईँ हामी मेचीदेखि महाकालीका हामी नेपालीले हाम्रो धार्मिक सम्पदाहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। जस्तै उदाहरणका लागि काठमाडौँमा प्रत्येक बाटो बाटोमा मन्दिरहरू छ, खोलाको किनार किनारमा मन्दिर छ। हिजो बाटो नहुँदा त्यहाँ मन्दिर थियो, आज मन्दिरको छेउमा बाटो छ। त्यो मन्दिरले गर्दाखेरि चाहिँ बाटो कति ठाउँमा जाम पनि भएको अवस्थामा छ। त्यो मन्दिर सार्न एउटा पिपलको रुख चाहिँ काट्न पनि एउटा धार्मिक सम्पदालाई हामी स्वीकृति लिनुपर्छ र त्यो चाहिँ समस्या समाधान हुन सकेको छैन भने सिङ्गो लिम्बूको जो अस्तित्व अहिलेसम्म नेपालको 125 जात जातिहरू मध्येमा भाषा, लिपि, संस्कृतिमा एकरूपता भएको, आफ्नै लिपि भएको, एउटै भाषा सञ्चालन भएको जातिको एउटा अस्तित्व बोकेको लिम्बूहरूको छातीमा प्रहार गर्ने काम गरिएको छ। यसलाई घोर भर्सना गर्दछौँ र हामीले यो अपिल मार्फत आह्वान गरेको छौँ भने, यस विज्ञप्ति मार्फत के आह्वान गरेको छौँ भने अविलम्ब सरकारले यो केबुल कारलाई ब्याक गरोस्, ताप्लेजुङको केबुल कार निर्माणलाई खारेज गरोस् र त्यहाँको स्थानीय जनताको धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थलहरू र त्यहाँको विश्वमै लोप भएको रेड पान्डाको चाहिँ पाइने स्थल र जडीबुटीहरू पाइने, चराचुरुङ्गीहरू पाइने स्थलको जङ्गलहरू नष्ट नगरोस् र लोपोन्मुख लालीगुराँसको संरक्षण गरियोस्। र अन्तमा के भन्छु भने भारतमा कम्तीमा नै 8वटा मुख्य मुख्य धामहरू छ, कहीँ पनि केबल कार छैन। इन्डोनेसियाको बाली भन्ने ठाउँमा, जाभा टापुको बाली भन्ने ठाउँमा चाहिँ एउटा धर्म हिन्दू धर्म मन्दिर छ, त्यहाँ पनि केबल कार छैन। चाइनामा एउटा यो कैलाश सरोवर एउटा र अर्को पनि छ, जुन 6660 स्टेप सिँढी भएको एउटा मन्दिर छ, त्यो चाइनाको मुख्य धार्मिक स्थल हो, त्यहाँ पनि केबल कार छैन। किनभने चाइना भारतले पैसा नभएर केबल कार नबनाएको होला त भन्ने अनुमान हामीले गर्छौँ। किनभने त्यस धार्मिक स्थलको ऐतिहासिक महत्त्व, सम्पदाको संरक्षण गर्नु हामी आम नेपालीहरूको दायित्व हो, हामीले जरुरी छ। र यसमा आदरणीय पत्रकार महोदयजीहरूले चाहिँ सख्त रूपमा यसलाई बुलन्द रूपमा आवाज लगेर यो सम्पदालाई संरक्षणको लागि चाहिँ समाचार बनाइदिनुहुन्छ भन्ने हार्दिक अनुरोधको साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।